यो रियाक्सन चाहिँ हाम्रो अर्ग्यानिकमा अलिकति इम्पोर्टेन्ट मानिन्छ। यसबाट बनेको जो मेजर प्रोडक्ट छ हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड, त्यो चाहिँ हाम्रो मल्टिपल अरू अर्ग्यानिक कम्पाउन्डहरू बनाउन युज गरिन्छ। यो चाहिँ हामीले जनरली पढ्नुपर्ने चाहिँ एनिलिनमा हो, तर यसको चाहिँ युजेस हामीले अब क्लोरोबेन्जिन ब्रोमोबेन्जिन बनाउन युज गर्ने भएको र हामीले यसलाई चाहिँ क्लोरोबेन्जिनमा पनि पढिन्छ। यदि हामीले एनिलिनलाई नाइट्रस एसिडसँग, अब नाइट्रस एसिड अनस्टेबल हुने कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई के गर्छौँ, इन्सिटु प्रिपरेसन गर्छौँ। जति बेला चाहियो त्यति बेला बनाउँछौँ हामीले by using HCl with NaNO2 अथवा सोडियम नाइट्राइट। अब बनेको हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड चाहिँ अलिक अनस्टेबल भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ के गर्छौँ भन्दा लो टेम्परेचरमा अथवा हामीले कोल्ड टेम्परेचरमा चाहिँ हामीले यसलाई प्रिपरेसन गर्नुपर्ने हुन्छ। लेख्दा थोरै नामअनुसार काम गर्नुपर्ने हुन्छ। नाममा डाइएजोनियम भनेको छ, that means azo भने हामीले नाइट्रोजनलाई बुझिन्छ, अनि प्लस आएको भएर हामीले नाममा के छ, नियम छ, अर्को चाहिँ क्लोराइड छ। यसलाई चाहिँ हामीले अर्को तरिकाले पनि लेख्न सकिन्छ आवश्यक परे अनुसार। अब लेख्दाखेरि चाहिँ ध्यान दिने, यदि नाइट्रोजनमा हामीले ट्रिपल बोन्ड लेखिएको छ भने हामीले यति बेला चाहिँ प्लस माइनस लेख्नुपर्छ, अथवा सिम्पल हामीले चाहिँ नर्मल लेखिरहेको छौँ भने त्यति बेला चाहिँ हामीले लेख्न पर्दैन। ल, अब यसबाट बनेको यो हाम्रो बिडिसी अथवा बेन्जिन डाइजोनियम क्लोराइड चाहिँ अलिकति इम्पोर्टेन्ट छ, मैले भनिसकेँ, यसको युजेसहरू म देखाउँछु। अर्को छ स्यान्डमेयर रियाक्सन। यदि हामीले भर्खरै फ्रेसली प्रिपेयर गरेको डाइजोनियम साल्टलाई हामीले यदि क्युप्रस क्लोराइड अथवा क्युप्रस ब्रोमाइडसँग in the presence of HCl अथवा HBr हामीले चाहिँ के गर्यौँ भने यसलाई हिट गऱ्यौँ अथवा वार्म गऱ्यौँ भने यो डिकम्पोज भएर करस्पोन्डिङ हेलोबेन्जिन बन्छ अथवा हेलोएरिन बन्छ। रियाक्सन देख्न सकिन्छ। यसलाई बुझ्ने तरिका सिम्पली यो हामीले यसलाई फर्मेसन गर्दाखेरि चाहिँ हामीले लो टेम्परेचरमा गरेको भएर हामीले यसमा हल्का वार्म गर्ने बित्तिकै के हुन्छ, यो डिकम्पोज भएर नाइट्रोजन ग्यास भएर निस्किन्छ। त्यसपछि बनेको फिनाइल कार्बोकेटायनलाई अब यो HClबाट आउने क्लोराइड हुन्छ कि अथवा क्युप्रस क्लोराइडदेखि आउने क्लोराइड हुन्छ अथवा यो क्लोराइड हुन्छ, जुनसुकै एउटा क्लोराइडले चाहिँ के गर्छ, ऱ्यापिडली अट्याक गर्छ। यसरी चाहिँ हाम्रो के भन्छ, क्लोरोबेन्जिन बन्छ। सिमिलरली हामीले चाहिँ यस यहाँदेखि चाहिँ ब्रोमोबेन्जिन बनाउन सक्छौँ। अघि नै जस्तै यदि हामीले वार्म गऱ्यौँ भने नाइट्रोजन ग्यास रिलिज हुन्छ, त्यसपछि यहाँ अथवा ब्रोमिन अथवा यहाँदेखि कुनै एउटा ब्रोमिन आएर चाहिँ अट्याक गरेर हाम्रो के भन्छ, ब्रोमोबेन्जिन बन्छ। अर्को छ ग्याटरम्यान रियाक्सन। यो चाहिँ हाम्रो यो स्यान्डमेयर रियाक्सनलाई हल्का मोडिफाई गरेको छ। अघि स्यान्डमेयरमा चाहिँ हामीले क्युप्रस क्लोराइडले जस्तै यहाँ चाहिँ जस्ट कपर मात्र मेटल युज गरेको छ, त्यही भएर यसलाई हामीले मोडिफिकेसन अफ स्यान्डमेयर रियाक्सन भन्छ अथवा सिम्पली ग्याटरम्यान रियाक्सन भन्छ। रियाक्सनको प्रोसेस चाहिँ ठ्याक सेम छ, बस फरक के छ भन्दा यहाँ क्युप्रस क्लोराइड थियो, यहाँ क्युप्रस ब्रोमाइड थियो भन्दा यहाँ चाहिँ जस्ट कपर मेटल मात्र युज गरेको छ। अर्को छ हाम्रो बाल्चिमेन रियाक्सन। हामीले यो रियाक्सनलाई युज गरेर हामीले चाहिँ फ्लोरोबेन्जिन बनाउँछौँ। फ्लोरोबेन्जिन हामीले अरू तरिकाले भन्दा यो तरिकाले चाहिँ हामीले बेस्ट मान्छौँ, किनकि फ्लोरिन हाइली रियाक्टिभ हुने कारणले गर्दाखेरि हामीले फ्लोरिनको साल्ट अथवा एसिडलाई युज गरेर करस्पोन्डिङ हामीले फ्लोरोबेन्जिन चाहिँ बनाउँछौँ। यसको लागि पनि हामीले इनिसियल मेटेरियलको रूपमा चाहिँ हामीले बिडिसीलाई नै लिन्छ। बिडिसीलाई जब फ्लोरोबोरिक एसिडसँग रियाक्सन गरेपछि नामै एसिड छ, एसिडले के गर्छ, एच प्लस दिन्छ, अनि यो बिडिसीमा भएको क्लोराइडसँग रियाक्सन भएर बाई प्रोडक्ट HCl बन्ने भयो। अब यहाँ रिमाइनिङ पार्ट के छ, फ्लोरोबोरेट छ अथवा BF4- चाहिँ यो क्लोराइडको ठाउँमा गएर एउटा इन्टरमिडिएट बस्ने भयो, यसरी एउटा इन्टरमिडिएट बस्ने भयो। यसलाई फर्दर हामीले हिट गरेपछि सिमिलर प्रोसेसमा नाइट्रोजन ग्यास रिलिज हुने भयो। अनि हामीलाई थाहा छ खास बोरोनले चाहिँ तिनवटा भ्यालेन्सी अथवा BF3 stable compound बनाउँछ, भनेपछि यहाँदेखि एउटा फ्लोराइड आयन आएर फर्दर फिनाइल कार्बोकेटायनलाई अट्याक गर्ने भयो। यसरी चाहिँ हाम्रो के बन्ने भयो, फ्लोरोबेन्जिन बन्ने भयो। त्यस्तै अर्को छ रासिङ प्रोसेस। यो प्रोसेसमा चाहिँ हामीले क्लोरोबेन्जिन एकदम लार्ज एमाउन्टमा अथवा हामीलाई इन्डस्ट्रियल एमाउन्टमा चाहियो भने हामीले यो प्रोसेस चाहिँ फलो गर्छौँ। यसमा चाहिने र मेटेरियल भनेको चाहिँ हाम्रो बेन्जिनको ग्यास छ, अर्को छ हाम्रो हाइड्रोक्लोरिक एसिडको ग्यास, अनि अर्को छ एयर अथवा अक्सिजनलाई हामीले लगभग 200 300 230 अथवा 250 डिग्री सेन्टिग्रेडमा हामीले हिट गर्छौँ in the presence of cupric chloride as a catalyst रूपमा। यसरी चाहिँ के हुन्छ, यहाँदेखि चाहिँ रियाक्सन भएर एउटा बेन्जिनमा एउटा कुनै एउटा पोजिसनमा मैले सपोज यहाँ हाइड्रोजन बनाएँ भने के हुन्छ, यो दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर यसरी बाई प्रोडक्ट चाहिँ वाटर बन्छ र यो क्लोरिन चाहिँ के हुन्छ, यसले चाहिँ बेन्जिनमा अट्याक गरेर के भन्छ, क्लोरोबेन्जिन बन्छ। यसरी चाहिँ हामीले यसलाई बुझ्न सकिन्छ। यो रियाक्सन चाहिँ इन्डस्ट्रियल भएको भएर जनरल रियाक्सनभन्दा अलिक कम सोधेर हुन्छ, तर सजिलो छ, यसलाई हल्का बुझेर पढ्दा राम्रो हुन्छ।
अर्को छ डोज प्रोसेस। यो चाहिँ हामीले क्लोरोबेन्जिनको केमिकल प्रपर्टिजमा पढ्छौँ अथवा फिनोलको प्रिपरेसनमा पढ्छौँ। भनेको यो प्रोसेस युज गरेर हामीले चाहिँ फेनोलको प्रिपरेसन गर्छौँ। यसलाई पनि यो युएसको एउटा फेमस इन्डस्ट्रीमा अथवा इन्डस्ट्रीको नाम चाहिँ डज हो, त्यही भएर हामीले यसलाई डज प्रोसेस भन्छौँ। त्यहाँ चाहिँ फिनोललाई लार्ज एमाउन्टमा प्रिपरेसन गर्दाखेरि एज अ स्टार्टिङ मेटेरियलको रूपमा चाहिँ क्लोरोबेन्जिनलाई युज गर्छ। तर हामीलाई थाहा छ क्लोरोबेन्जिन चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ अलिकति लेस रियाक्टिभ भएको हुनाले हामीले यो रियाक्सन प्रोसिड गर्नको लागि ड्रास्टिक कन्डिसन चाहिन्छ। त्यही भएर हामीले यसमा डर लागेको condition, that means high temperature high pressure use गरेको छौँ। यसरी चाहिँ के भएको छ हाम्रो र इनिसियल प्रोडक्ट सोडियम फिनोक्साइड बन्छ। त्यसलाई हामीले फर्दर के गर्यौँ भने एसिडिफाई गऱ्यौँ भने एचसिएलसँग चाहिँ हाम्रो के बन्छ, फिनोल बन्छ। रियाक्सन अब त्यही हो, दुई तिन पटक चाहिँ हामीले प्र्याक्टिस गरिरह्यौँ भने सजिलै छ। लगभग हामीले डाइजोटाइजेसन रियाक्सन जान्यौँ भने त्यसपछिको क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन, फ्लोरोबेन्जिन चाहिँ हामीले अथवा आयोडोबेन्जिन हामीले इजिली बनाउन सकिन्छ। त्यसपछि यो दुइटा रियाक्सन त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। ल,